My name is Bishal Suwal. म चाहिँ अमेरिका आएको 10-12 वर्ष जति भइसक्यो।
म चाहिँ अभि, फुल नेम is Abhimanyu Jangrana. म पनि बस्टनमा आएको लाइक 10-12 इयर्स भयो।
मेरो नाम उलिसा, मेरो घर नेपालमा बागबजारमा। म युएस आएको चाहिँ 5 इयर्स, अलमोस्ट 6 इयर्स हुन लाग्यो अब।
म प्रिया गुरुङ, म चाहिँ पोखराबाट र म आएको अलमोस्ट 3 इयर्स हुन लाग्यो। अहिले चाहिँ बस्टनमा।
Hi everyone, I am Subas Tamang. I've been in Boston since 2012.
Hi, I'm Manish. I'm from Boston as well.
मेरो नाम सुबिन ढेके हो। म चाहिँ प्रोफेसनल फुटबल प्लेयर हो हाम्रो टिमबाट। अनि साइडमा मेरो चाहिँ रेस्टुरेन्टको जब छ, कुकिङ पनि गर्छु बेला बेलामा।
मेरो नाम भीम गुरुङ, म उबुदमा बस्छु अनि म काम गर्छु।
के हाल्ने त हाम्रो टिमको नाम?
अभिसाल।
अभिसाल भएन।
अस्ति गफ गर्दा साँच्चीकै डिसाइड गर्नुपर्ने।
एबी।
तेरो अभिबाट ए आउँछ होइन, मेरो बीबाट विशाल आउँछ। एबी हाल्ने कि बिए हाल्ने?
प्रिया उली।
कफी त हाल्नु पर्ला।
पुरी।
Team Everest.
हामी त कडा छ, टिम कडा हालिदिनु पर्ला नि त।
एबी हाल्नु।
एबी, अमिताभ बच्चन एबी।
सही हो, एबी।
टिम कडा होइन, कफी त हाल्नु। टिम कफी त हो।
ल टिम गफै त हो, जाउँ न त।
The name of the show is Be My Guess, which by name suggests you would be required to guess the answers. And today's special is गाउँखाने कथा, which is very popular game back in our home Nepal. So पहिला कतिको खेल्ने गरेको थियो गाउँखाने कथा सानो बेलामा?
खेलेको त छैन तर सुनेको छु, उखान टुक्का, गाउँखाने कथा, same same.
I used to be very good at it.
Really?
Used to be.
मैले चाहिँ खेलेको थिइनँ यार। मैले चाहिँ होइन एक दुईचोटि साथीहरूसँग मात्रै खेलेको थिएँ, तर त्यो पनि 10वटामा 8वटा त रङ एन्सरै हुन्थ्यो अनि तिनीहरू हाँस्थ्यो। त्यही मात्र एक्सपिरियन्स छ मसँग गाउँखाने कथाको।
So we still have chance. दुईटा राइट.
We'll see. तर त राम्रो छस् नि होइन? ल।
बच्चामा चाहिँ धेरै खेलेको छैन, तर पहिला पहिला एक दुईचोटि साथीहरूसँग रमाइलो गर्दा खेलेछ, तर खासै आउनु चाहिँ केही पनि आउँदैन मलाई।
पहिला पहिला चाहिँ खेलिन्थ्यो, अहिले चाहिँ अब हेरौँ आउँछै होला।
Here we have a slight twist. We have 5 special drinks for every question, and if you cannot answer the question, you both will have to drink it. The question has its own degree of difficulties, but the twist is the more difficult the question, more tough would be your drinks.
So answer wrong भन्यो भने चाहिँ राइट भन्यो भने राइट भयो भने खानु पाइन्छ?
So तपाईँहरू रेडी हुनुहुन्छ?
Yes.
Okay, let's do that.
हामीले अर्को एउटा सानो ट्विस्ट पनि एड गरेको छौँ। स्टार्टरको लागि चाहिँ हामीले सबै कन्टेस्टेन्ट्सहरू आज जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ हामीले गुड लक ड्रिङ्क भनेर अगाडि ड्रिङ्क दिने डिसाइड गरेको छौँ। So here is your good luck drink.
I like that.
के फ्यान्टा स्यान्टा त होला नि, धेरैमा रक्सी हुन्छ, तैँले खाइहाल्छस्।
Exactly. I got you, bro.
हेर्दा मिठो लाग्छ।
के को drink?
Can I smell it?
Yeah, sure.
लेमोनेडै जस्तो छ।
Lemonade is like
के हो, साबुन पानी हो के हो?
बिस्तारै हो कि स्वाट्टै हो?
स्वाट्टै हो।
पाँचवटामा पाँचैवटा क्वेसन मिलाउनुपर्छ है त answer.
Alright, let's do it.
So guys, here are your drinks. खासमा चाहिँ हरेक ड्रिङ्कको चाहिँ आफ्नो डिग्री अफ टफनेस छ होइन। सो इजी क्वेसनको लागि इजी ड्रिङ्क हुन्छ। अभिको चाहिँ फ्रम राइट टु लेफ्ट, विशालको चाहिँ फ्रम लेफ्ट टु राइट। विशालको लेफ्ट is for the इजिएस्टदेखि हार्डेस्टसम्म, अनि अभिको चाहिँ भाइस भर्सा, राइट टु लेफ्ट है त। राइट, सो रेडी हो नि त केटा हो? सो the first question, पहिलो प्रश्न रहेको छ, छोड छोड बुढी म अघि जान्छु के हो?
के अरे? छोड छोड बुढी म अघि जान्छु। ए सजिलो छ यो त।
ल भनिदिनु नि त।
के अरे स्यारो।
कसले भन्छ त्यस्तो? छोड छोड म अघि जान्छु।
त्यही भन्दा छाया पनि हुनसक्छ। छाया आफूभन्दा अगाडि हुन्छ नि।
छाया
कन्फर्मै त होइन यो, मलाई फेरि रक्सी खानुपर्छ।
छोड छोड बुढी म अघि जान्छु भनेको स्यारो त।
कसरी स्यारो भयो त?
ओभरटेक। ओभरटेक त होइन होला, यो त अङ्ग्रेजी वर्ड भयो।
कस्तो ओभरटेक? खुट्टा सुट्टा हो क्या, यसो हिँड्दाखेरि ठ्याक्क लाएर अगाडि हिँड्छ।
मलाई तिमी के चुडेल भएर मलाई पछाडि फर्किने?
लट्ठी टेक, बुढी मान्छे लट्ठी टेक्छ नि।
पऱ्यो फेरि एकचोटि क्वेसन भन्नु मिल्छ?
लौरी।
छोड छोड बुढी भनेको उयो हो, स्यारो नै हो जस्तो लाग्यो मलाई।
Oh, shit. घामे दाउला भने त पछाडि भयो त, कसरी छोड छोड बुढी भयो त?
अगाडि हुन्छ नि त स्यारो जहिले पनि।
यता घाम लाग्यो भने त पछाडि हुन्छ नि।
छोड छोड बुढी म अगाडि जान्छु, अगाडि के जान्छु?
खाउँ अब।
अघिसम्म याद थियो, बिर्सेँ मैले। लास्ट गाह्रो भयो। ए, एकैछिन म खतरा भन्छु एन्सर।
त्यो चाहिँ बुढी बनाएर भन्नु पर्ला नि हामी।
छोट छोट बुढी म अगाडि जान्छु भनेर चाहिँ यसो
लट्ठी टेकेको।
त्यही होइन कि कुचो?
कुचो कि?
नो, लौरी होला।
ए होला होला, यसो अगाडि गयो अनि हिँड्दै अगाडि जान्छ।
हामीभन्दा अगाडि के जान्छ अब? हाम्रो के जान्छ अब अगाडि? बुढीभन्दा अगाडि अब हामी जानु पऱ्यो।
बुढी होइन।
म बुढी पनि
बुढी। बढाउने सडाउने कुचो सुचो हो कि?
बुढी मान्छे लट्ठी टेक्छ नि, अनि अघि अघि लट्ठी चाहिँ अघि जान्छ।
गाह्रो पऱ्यो नि त साथी। ओहो, छोट छोट बुढी म अगाडि जान्छु भने चाहिँ
खायो ल ड्रिङ्क हो।
छोट छोट बुढी म अघि जान्छु एउटै।
यसको लागि चाहिँ पास।
लौरो स्योर।
लौरो, लौरी।
100%।
पासै भन्नु पऱ्यो यार।
लट्ठी रे, त्यो बुढीले टेक्ने लट्ठी।
लट्ठी के?
यसको सही जवाब रहेको छ लौरो।
लौरो।
कसरी हुन्छ हावा?
ए लौरो कसरी
कसरी हुन्छ?
तर लौरै नचढ्नेहरू चाहिँ त्यो त जुत्ता नै हुनसक्छ नि। छोट छोट बुढी भनेर जुत्ता खुट्टै अगाडि पुग्छ।
भन्ने मान्छेलाई निकालिदिनु पर्ला।
ए, साथीहरू यसको एन्सर चाहिँ जुत्ता हो। त्यो पनि खाइदिन्छु अब के भन्नु त।
खा अब ल।
ओहो ल चेस म।
ओहो, यो त मैनबत्तीको झोलो क्या।
ओहो सेट, यो त गाह्रो पऱ्यो त।
यो साला करेला जुस हो जसलाई
खाने होला।
बिपी लो हुन्छ भनेर भन्थ्यो, अब त्यही होला।
कुन चिनीको पाप हो यो?
दोस्रो प्रश्न रहेको छ, सबैलाई चाहिने, खोज्न जाँदा सित्तैमा पाइने के हो?
के सेल लागेछ क्या? सबैलाई चाहिन्छ होइन, तर खोज्न जाँदा सित्तैमा पाइन्छ अरे। सबैलाई चाहिन्छ।
तिम्रो चाचा चौधरी दिमागले सोच त भाइ।
चाचा चौधरी अलिक फ्लप भइसक्यो।
सित्तैमा पाइने।
के पाउँछ सित्तैमा?
हावा।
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 हावा, सास।
सित्तैमा पाइने सबैलाई पनि चाहिन्छ हावा।
कसरी?
सास सबैलाई चाहिन्छ, हावा त सास फेर्नु परिहाल्ने।
अक्सिजन होइन, हावै हो, त्योभन्दा अरू अप्सनै छैन।
हो, हावा भन्ने।
मेरी अनुसार।
ल्याउन प्रफुल्ल।
म त हावै भन्छु, सास फेर्ने हुन्छ नि। अब तैँले तपस्या गरेर निकाल्छस् क्या हो, भन्दै भन्दै।
तर खोज्न चाहिँ किन जानु पर्यो?
त्यो रिडल मात्र हो जस्तो लाग्यो मलाई।
तर सास त खोज्न जानु पर्दैन नि त, हावा त जताततै हुन्छ।
अक्सिजनै होला, अक्सिजन त।
तिमीलाई के खोज्न जानु, अक्सिजन जताततै हुन्छ नि।
त्यही भएर त सित्तैमा पाउँछ भनेको त नि मलाई।
अनि खोज्न जान भनेको छ नि त, खोज्न जाँदैन नि त। तिमी अक्सिजन खोज्न जान्छ, जाऊ गएर अक्सिजन खोज एक राउन्ड।
ए ल, सल्लाह, एडभाइस।
अर्को एउटा सेकेन्ड अप्सन पनि भन्नु पर्ला।
सबैलाई चाहिने पैसा। ए पैसा त पैसा परिहाल्यो नि, सित्तैमा कहाँ पायो त होइन?
सित्तैमा पाइन्छ, सित्तैमा के आउँछ यार?
अर्ती उपदेश।
सबैलाई चाहिन्छ। ए हुनसक्छ पैसा सबैलाई चाहिन्छ होइन?
एक्ज्याक्टली।
गाली होला, गाली गाली। ए गाली होइन, त्यो चाहिँदैन।
के हो, माया?
माया कहाँ सित्तैमा पाउँछ? कहाँ कसलाई छ?
पानी पनि किनेरै खानुपर्छ, गाह्रो पऱ्यो त यो त।
एकछिन सिरियस भएर सोध न, एकछिन सिरियस भएर।
खोज्न जाँदा सित्तैमा पाइने है। यो मलाई एन्सर चाहिँ लास्टमा जे पायो अहिलेको लट्ठी भने जस्तै हावा हावा एन्सर हुन्छ होला, यो मलाई गाह्रो पऱ्यो अहिले। लट्ठी
यो भने सोध्ने मान्छेलाई निकालिदिनु पर्यो, यो सोध्ने मान्छेलाई ल।
एकछिन।
पऱ्यो एउटा ल। माया भयो, सल्लाह भयो।
सल्लाह पनि चाहिन्छ अनि आशीर्वाद छ। यो यार तिमीलाई चारवटा अप्सन त दिनुपर्छ क्या, चारवटा अप्सन त दिनुपर्छ क्या।
यो ल, मैले लक किया, ल लक गरेँ मैले हावा।
यो आउँछ मलाई। हावा खोज्न जानुपर्छ त।
अरू के छ अप्सन के छ त ल भन न त ल।
त्यही त, अब यहाँ सोच न, अहिलेको त्यो लट्ठी भने चाहिँ जे पायो होला कि यसको एन्सर।
ए त्यो एउटा मात्रै एन्सर भन्नु पनि फाइनल त्यस्तो पो रहेछ
त्यही त, अप्सन त दिनुपर्ने हो क्या। अनि फोन फ्रेन्ड एउटा दुइटा 50-50।
I think I will go the first one तर
अक्सिजन।
हावा हावा।
ल ठिकै छ, तैँले पहिला चाहिँ स्टार्टिङको एउटा चाहिँ राइट गरे, त्यस्तै हो ल, हावा नै भनौँ है त।
Let's के गर्ने?
oxygen. अक्सिजन ल, अक्सिजन, हावा।
उसले त्यही हो।
हावै भन्ने हो त।
हावै भन्नु।
ल भन्नु पिङ्क।
सल्लाह भन्नु, सल्लाह पनि राम्रै अप्सन हो। गाली त सबैलाई चाहिँदैन, सान्त्वना हुनसक्छ।
शान्त।
ल सल्लाह भनिदिउँ नि त, सल्लाह अब।
रङ भयो।
यो सही जवाब रहेको छ।
हे अर्ती उपदेश।
सेकेन्डको।
अर्ती उपदेश, एक्ज्याक्टली।
त्यो हामीले धेरैबाट पाउँछ।
कहाँ हावा, त्यो सुझाव, कुनै कुनै सुझाव त पैसा लिन्छ नि।
सबैले कहाँ सतीशसित कन्सल्टेन्ट भन्ने काम त्यसै भएको हो त। ल, कन्सल्टेन्ट कामलाई हेपी जे पाए भएन।
मेरो आन्सर पनि एकदम मलाई त एकदम खतरा आन्सर।
भयो।
यो चाहिँ हाम्रो कन्सल्टेन्टहरूको एडभाइजरको लागि यो चाहिँ। अब तपाईँहरू सित्तैमा दिन थाल्नु होला।
एकैचोटि खाने हो।
Wow, yeah, that's strong.
मिठो रहेछ यार त।
यो त के पानीपुरीको झोल हो क्या हो?
ओहो, यो त इमली रहेछ नि यार।
हो यार, यो त पिरो रहेछ यार।
यो चाहिँ राइट एन्सर हाल्नुपर्ने रहेछ अघिको भन्दा है।
बाई the यो सबै हाम्रो यो सबै ड्रिङ्कहरू जति पनि छ, हाम्रो एक्जिक्युटिभ प्रड्युसर उज्जवल भगवतीले बनाउनु भएको हो। तपाईँलाई के भन्नुहोस् त?
तर ड्रिङ्क चाहिँ खास मिठो छ, मिठो छ। अलिकति चिनी हालेको भए पौकुवा जस्तो हुन्थ्यो नेवारी त्यो है।
ठिकै, खानु परेन।
यो खानु पर्दैन।
आनन्द भयो।
अब हामी लाग्छौँ तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने, के हो?
एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने। मुठी, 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 यो औँला, औँला यही नै हो क्या, हुन त यही नै हो।
के क्वेसन लास्ट जे पाइरहेको छ क्या? यसरी एक भाइ नाच्ने,
पाँच भाइ हेर्ने, चार भाइ लुक्ने।
यसरी। छ, 6।
Thumbs up, thumbs up.
एकैछिन है त।
यसरी यसरी औँला घुमाऊ क्या? ए, चार भाइ कहाँ लुक्यो? यसरी यसरी चार भाइ, ए यसरी यसरी हो क्या?
हो जस्तो लाग्छ। अरू के अप्सन हुन्छ?
10वटा औँला भन्ने कि छ भन्ने हो, के भन्ने हो?
खै।
यो त आफैले बनाएको क्वेसन हो क्या हो?
यस्तो भयो।
जस औँलासँग रिलेटेड छ जस्तो चाहिँ के है?
That's weird यार।
ए, एउटा कुरा नाचिराख्दा पाँचजनाले हेर्ने अरे, एउटा
पाँचवटा त के अरे, हात त हुन्छ। I don't know.
एक भाइ नाच्ने, चार भाइ लुक्ने, पाँच भाइ, यही हो औँलाहरू।
चार भाइ पाँच भाइ हेर्ने, Thumbs up.
औँलाहरू।
भन्ने होला, तिम्रो खतरा दिमागले भन्दै।
अहिले भोक लागेर दिमागले चलेको छैन मेरो। होइन, यो अलिकति क्वेसनै भएन, यो जे पाइ त क्वेसन भयो।
भनेपछि प्रिटी क्लोज छ भनेपछि होइन, भनेपछि बुढी औँला।
कसरी बुढी औँला मात्रै हुन्छ?
हो, त्यो पनि हो फेरि।
6 भनिदिने।
अनि कसरी 6? अनि 6 मात्रै कसरी भन्ने त? कसरी छ भनेर देखाएको भन्ने कि के?
I don't know. खै, यस्तो गरेको होइन।
हिन्ट पाउँछ कि पाउँदैन? फर्स्ट र लास्ट लेटर मात्रै भन्न न त।
I don't know.
मलाई झन् थाहा भएन।
के हो, तपाईँहरू पास गर्न चाहनुहुन्छ यहाँ एकदम ऱ्यान्डम गेस हो।
हाम्रो गेस त मिल्दै मिलेन जस्तो छ, योभन्दा ऱ्यान्डम गेस गर भन्छ।
फेरि एकचोटि क्वेसन।
एक भाइ नाच्ने, पाँच भाइ हेर्ने, चार भाइ लुक्ने, के हो?
औँला रिलेटेड छ भनेपछि what is it?
औँलै भन्नुभयो। तर क्लोज एन्सर पनि त एन्सरै हो नि त होइन?
ल, के हो के हो, त्यो दिमागै चलेन नि त। त्यो इमलीले त लास्टै गाह्रो पार्यो नि त।
थाहा छैन, यस्तो भन्यो।
It has to do with this.
के गर्छ त ल भन्न?
अब यो पाँच भाइ हेऱ्यो, चार भाइ लुक्यो, यो यस्तो भयो।
चार भाइ लुक्यो भने चाहिँ यो हुन्छ। अब के गर्छस्? सुर्ती मिचेको पछाडि
ए, हो, ल ल ल, सुर्ती मिचेको।
लास्टै गाह्रो पार्यो नि त। होइन, तर यो आउँछ होला मलाई।
त्यसो भए औँला होला नि।
औँला कसरी भयो त? एक भाइ नाच्ने कि यसरी हल्लाइरहने हो क्या यसरी? ए, यो भिडियो जो जसले हेर्छ यो मलाई त ठुस रहेछ भन्छ होला। लास्टै गाह्रो पार्यो अब त साथीहरूमा।
सोध्ने मान्छे ठुस हो नि, जे पाइदियो।
पास।
पास।
अब औँलाहरू।
औँलाहरू।
औँलाहरू चाहिँ अलिकति सेन्स चाहिँ गर्छ, तर यसको सही जवाब रहेको छ सुर्ती मोलेको।
Oh my God. हो नि, यो भयो।
सो एक भाइ नाच्छ।
आफू खाइँदैन, थाहा नै छैन क्या ब्रो।
के गरेर खानुपर्छ यार, ढेके एउटा त रङ भएन।
ए हावा, कहाँ त्यस्तो हुन्छ जे पाइदियो।
सुर्ती मोल्दाखेरि के हुन्छ?
कसरी ल, एक भाइ एक भाइ लुक्ने अनि एक भाइ नाच्ने,
चार भाइ लुक्ने, एक भाइ नाच्ने, पाँच भाइ हेर्ने,
चार भाइ लुक्ने।
पाँच भाइले त माथितिर हेऱ्यो नि त, सुर्ती कहाँ हेऱ्यो त? मैले यसरी गर्छु कि क्या? मैले यसरी दिन्छु कि?
हो रहेछ है, यस्तो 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 गरेर। लेडिजहरू ड्रिङ्क्स गर्न रेडी हुनुहुन्छ। Cheers, man.
यो त सबभन्दा मिठो ड्रिङ्क्स यार।
बिट्स बिट्स अलिकति जिन्जर पनि छ है यो चाहिँ।
एउटा मात्रै मिल्यो।
तर होइन, अलमोस्ट हाम्रो सबै एन्सर क्लोजै थियो कि।
त्यो पनि हो, exactly. We pretty good at it है।
ल ठिक छ, अब हामी जान्छौँ चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने, के हो?
यो नेपालीमा भएर मलाई नबुझेको होला, इङ्ग्लिसमा भन त। इङ्ग्लिसमा बुझ्छु होला मैले।
जहिले यस्तो हो कि हामी बाहिर खानु गयो भने घर आएपछि भोक लाग्छ।
हामीलाई भने।
यो मेसिन टाइप हुन्छ क्या, भित्र त्यो मेसिनमा केही हाल्यो, बाहिर जाँदा त्यो हुन्छ, भित्र आउँदा एम्टी भएर आउने, के छ त्यस्तो मेसिन अब? Something like that.
बाहिर जाँदा अगाउने, भित्र जाँदा भोकाउने।
त्यो त जहिले मलाई रेस्टुरेन्ट जाँदा हुन्छ यार।
What?
Restaurant.
भित्र अँ सही हो, त्यो पनि हो।
तर यस्तो
तर it's doesn't make any sense.
छाता होला।
छाता अब कसरी अगाएर भगाएर?
भित्र जाने बेला बन्द गर्नु पर्दैन।
छाता होइन, it has to machine हो क्या, मसिन। अब त्यो एउटा मसिन छ, स्वाट गर्यो, सबै त्यो भोगायो होइन,
गाउँखाने कता गाउँमा मेसिन छैन होला।
बाहिर जाँदा अगाउने, भित्र आउँदा।
भित्र आइसकेपछि फेरि भोकाउने।
गाउँखाने कथा नै हो। हामी सानो
जुत्ता लगाएको।
त गाग्रीको पानी बाहिर लिन गएको, पानी लिन गएको सेम।
के अगाउँछ बाहिर जाँदा?
त्यो फाल्नुसँग सम्बन्धित छ क्या यो। कुनै सामान छ नि, अब बाहिर लग्दा थियो अनि फाल्यो अनि भित्र आउँदा खाली आउँछ क्या, त्यस्तो के छ अब केही सामानहरू? अब फोहोर फालेको भन्दा त्यो भएन होला।
म भनिदिन्छु।
के रे भनेर भन्नु त।
बाहिर अगाउने, भित्र जुत्ता।
ए, थाहा छ, जुत्ता।
ए, केटाहरू। जुत्ता हो यो।
बाहिर जाँदा खुट्टा हुन्छ, अगाउँछ, अनि भित्र आउँदा जुत्ता खोल्छ। 100% हो, 100% हो।
खै मलाई चाहिँ होइन जस्तो।
100% you go with that right now.
हो?
जुत्ता लगाएको।
है, के हो के हो?
भित्र आउँदा भोकाउने भने हो। थाहा छैन।
के हो के हो? थाहा छैन है?
थाहा भएन, पास।
सही जवाब रहेको छ जुत्ता।
हो नि है।
कसरी?
बाहिर जाँदा भरिदिन्छ नि त जुत्ता, जुत्ता लगाएपछि अनि भित्र जाँदा खोल्छ अनि खाली हुन्छ अनि भोकाएको।
जित्नलाई के छ त? एउटा मिलायो, सबैभन्दा कडा मिलाउने हामी नै होला यहाँ।
अलिकति सोचेको भए त आउनु रहेछ है।
जापानिज चाइनिज स्टाइलले खानु पऱ्यो अब।
लास्टको त तकिला होला। ओहो।
अहिले कस्तो नमिठो गनाएको यार, जति धेरै खायो त्यति
एकछिन खाइदिनु।
यो धेरै आउँदैन नि अझसम्म सोधेकोलाई हामीलाई मात्रै आएको।
मिलाउनु खाइदिउँ, के गर्नु, किन फेरि रक्सी किन फेरि पाल्ने?
ल ए यो नि।
छ्या।
के रहेछ त यो?
यो चाहिँ खानु हुँदैन, यो चाहिँ it's
यो चाहिँ के भोड्का होला, हेरौँ त।
It's too clean to be water के bro.
Vodka.
It's too clean to be water.
एउटा त राइट भन्नुपर्छ।
अँ, भयो, अति भयो, अलिक इजी क्वेसन देऊ न कस्तो।
एउटा भने।
ल ठिकै छ, अब हामी लाग्छौँ पाँचौँ प्रश्नतर्फ। ल, पाँचौँ प्रश्न रहेको छ, भाँडो फुट्यो दुई जात छुट्यो, के हो?
भाँडो फुट्यो दुई जात छुट्यो।
कस्तो गाह्रो क्वेसन सोधेको।
लास्टको क्वेसन अलिक सिरियस हो न, मलाई सिरियस जस्तो एक्टिङ गर न।
सिरियस भइसक्यो म त।
के रे एन्ड क्वेसन के रे?
भाँडा फुट्यो
दुई जात छुट्यो।
सो एउटा भाँडामा चाहिँ सामान छ अरे होइन, त्यो खस्दाखेरि दुईवटा चिज निस्क्यो अरे।
ओखर।
होला है? नो? होइन।
त्यो पाइ दुइटा हुन्छ नि त।
तिनीहरूको अनुहारमा एक्साइटमेन्टै देख्छ, रङ होला।
ओ सेट, ऐना छैन हो क्या? होइन।
भाँडा कसरी आउने हुन्छ? भाँडा फुट्यो दुईटा छुट्यो भनेर।
यो गाउँखाने कता हो र? ल यो त गाह्रो पऱ्यो नि त।
त्यो मुभीको चोरे जस्तो छ कहाँबाट।
दुई जात, जात भनेको लास्ट नेम होइन?
त्यस्तो भने होइन क्या, मेबी दुइटा समथिङ चिज छुट्यो होला।
के फुटेपछि दुईवटा चिज निस्किन्छ?
ए उयो होइन, नरिवल होला। भाँडा फुट्यो फुट्यो भने चाहिँ पुक्लक्क दुईटा छुट्छ नि।
ओखर नै हुन्छ नि त्यसो भए त।
ओखर त छिरिमिरी हुन्छ नि मलाई, त्यो नरिवल त यसरी पट्ट फुट्छ नि दुईवटा।
ओखर नि होइन, टक्क बिचबाट पिस्ताचियो हो क्या, टक्कलाई यसरी टक्क फुटाउने।
फुट्ने भन्नाले जस्ट फुट्नेतिर लाइक धेरै उ नगरौँ न।
अँ त्यो एउटा।
कस्तो क्वेसन
है, कहाँ कहाँबाट है? आफै ऱ्यान्डम बनाइदिएछ यार तैँले, भन्नै नसकोस् भनेर।
यसको लागि 2 मिनट सोच्न दियो, यो लास्ट क्वेसन हो।
फेरि हामीले एउटा एन्सर हो, एन्सर चाहिँ जे पाइदियो होला यसको लास्टमा अघि नको त्यो सल्लाह भने जस्तो।
आलु आलु भन्यो भने चाहिँ म्याकले तल पिडाइहाल्छ त्यहाँ।
हामीले अरू अरू भन्यो लास्ट आलु प्याज दिएर।
आलु भन्यो भने ल त्यसो भए ल हामी नरिवल भनौँ न त, नरिवल ल।
नरिवल नभन्ने कसरी नरिवल हुन्छ?
त्यही त फुट्छ नि माथिबाट पुक्लो पुक्लोको हुँदैन दुइटा।
ए भित्र सेतो र पानी त छुट्छ नि त होइन, नरिवल भन्दिनँ त।
पानी हुन्छ नि नरिवल।
दिमाग लगा न, दिमाग लगा।
त्यो लाइक यस्तो क्लु नै नभएको चिज भयो क्या, like literally that's like I don't have any idea के।
यस्तो लाग्यो, एउटा कुरा फुट्यो भने चाहिँ दुईटा जात बन्छ होला।
त्यही त मैले त्यही भएर ओखर भने होइन भन्छ।
ओ अनि खर भन्ने जात हो।
के?
यस्तो क्या हो, भाँडामा पानी थियो होला, हाइड्रोजन र अक्सिजन H2O।
यस्तो हुन्छ होला कि एउटा वर्ड छ होला कि त्यसलाई भाँच्यो भने चाहिँ दुईटा जात बन्छ होला, दुईटा लास्ट
होइन होला। त्यो त अति टाढा गइस क्या त्यो।
त्यो भाँडा मेन फुटेपछि अन्डा नै हुनसक्छ नि त्यसमा, योल्क र त्यो सेतो हुन्छ नि त।
ओखर।
होइन, अन्डा हो। अन्डाको त्यो खोलेपछि भित्र सेतो हुन्छ नि।
अँ है, अन्डा हुन्छ।
तर अन्डाको त झरे पनि त्यो सेतो र पहेँलो त सँगै झर्छ नि त।
दुई जात छुट्छ, दुई जात छुट्छ नि त, दुई जात।
नरिवल होला, सेतो पानी ठ्याक्क छुट्टै छुटिन्छ नि त, नरिवल त पानी छुटिन्छ नि त। फेरि हामीले नरिवल भन्छ अन्डा भन्यो भने जे पाइदियो है, अन्डा त मा छुट्टिँदैन।
ट्राई गर् त, ट्राई गर् न, जातको नाम भन्न त।
पारिजात।
त भने यार, मलाई थाहा भएन यार।
म त I have no clue यार।
के हुन्छ?
भाँडाहरूको नाम होइन कि, त्यही दुईटा जातलाई अब छुट्यायो भने नि एउटा जात एउटा जात हुने होला। नरिवल समथिङ त्यस्तै होला नि, सोच न के फ्रुट हुन्छ त्यस्तो। त्यो के त्यो अब यस्तो गऱ्यो भने यस्तो एउटा एउटा छुट्टिने।
ल नरिवल नरिवल ल ल।
नरिवल भनिदिउँ ल। नरिवल ल।
के अन्त हो, पासिहाल्यो नि।
यसको सही जवाब रहेको छ अन्डा।
Oh my God, कस्तो नसोचेको यार।
खै मलाई चाहिँ त्यो एकदम जे पाइदियो लाग्यो, यो तैँले आफै बनाएको जस्तो लाग्यो यत्तिकै।
बाबा।
प्रुफ देखाए त।
यो एकदम सेलेक्टिभ क्वेसन।
हामीलाई त लास्ट गाह्रो क्वेसन दियो।
के छ त्यही है, तपाईँहरूको निकाल्नु भएको भए पनि तपाईँहरू त्यो ड्रिङ्क खानु हुन्थ्यो त्यो पनि।
ल एक सर्टमा सक्छ, तैँले सकिहाल्छस् ल।
जय देश जय नरेश।
तपाईँहरूलाई अन्डा लाग्छ कि नरिवल लाग्छ कमेन्ट गर्नु होला।
If you like what we are doing right now and you want to watch more videos like this, please like and subscribe Newchi channel. अनि हामी फेरि यसरी नै नयाँ कन्टेन्टहरूमा पार्टिसिपेट हुनु पाउँछौँ होला है।
Exactly.
This is more fun अनि त्यसपछि साथसाथै एजुकेसनल पनि भयो। मैले चाहिँ केही नलेज पनि पाएँ जस्तो लाग्छ।
Thank you very much, thank you.
Yeah.
रमाइलो भयो। Thank you very much guys.
Thank you so much for inviting us सबैलाई।